मान्य बलावती शर्मा, मान्य भूमिका श्रेष्ठ, मान्य मदन कृष्ण श्रेष्ठ, मान्य नरेन्द्र शाह कलवार, मान्य सरस्वती लामा। मैले कसैको छुट्याएँ? सबैको भन्यो होला। सबैलाई धन्यवाद छ यहाँहरूले दिनुभएका यी सुझावहरूलाई। कतिपय कुराहरू मन्त्रालयले अहिले नियमित रूपमा गरिराखेका छ। हाम्रो अहिलेको संरचना र संरचनाभित्र को हाम्रो बजेटको संरचना, त्यसको सीमाभित्र रहेर हामीले हाम्रो काम कारबाहीहरू अगाडि बढाउनुपर्छ। यो आर्थिक वर्षमा जे जति शीर्षकमा बजेट विनियोजन भएको थियो र त्यो बजेट विनियोजनको सीमाभित्र रहेर हामीले जे जति काम कारबाहीहरू गर्न सक्थ्यौँ, नियमित रूपमा हाम्रो मन्त्रालयभित्र भएको जनशक्तिलाई उच्चतम सदुपयोग गरेर काम कारबाहीहरू हामी गरिराखेका छौँ। कति त मन्त्रालयको बजेट सँग पनि भन्दा पनि बाहिर गएर हाम्रो सचिवालयका साथीहरू, अरू हाम्रो इन्टर्न साथीहरू, उहाँहरूलाई पनि हामीले हाम्रो मन्त्रालयसँग जोडेर सरहरूको प्रत्यक्ष नियमन, उहाँहरूको निगरानी भनौँ, अब नियमन भन्दा पनि उहाँहरूको निगरानीमा चाहिँ काम कारबाहीहरू पनि गरेर हामीले उच्चतम प्रतिफल दिने तरिकाले कामहरू गरिराखेका छौँ। धेरै कुराहरू आएका छन्, जस्तो अब कानुनी शिक्षालाई चाहिँ नै विद्यालय स्तरमा लागू गरौँ भन्ने कुराहरूदेखि लिएर रिसर्चहरूलाई चाहिँ एकदम इफेक्टिभ बनाउदेखि लिएर एकदम टिआरसीका कुरादेखि लिएर मेडिकल नेग्लिजेन्सका कुराहरूदेखि लिएर सार्वजनिक खरिदका विषयहरूदेखि लिएर पूर्वाधारका विषयहरूदेखि लिएर एआई, विशिष्टीकृत अदालतहरू, एकदमै धेरै धेरै कुराहरू यहाँ आएका छन् र प्रत्येक तपाईँहरूका सुझावलाई मैले नछुटाइकन यहाँ टिपिरहेछु। अब दोहोऱ्याइएका विषयहरूलाई थाती राखेर, तर तपाईँहरूले दिनुभएका हरेक सुझावहरूलाई चाहिँ मैले टिपिरहेछु। र मैले अघि पनि भने, हाम्रो मन्त्रालय विशेष गरी नीति निर्माणसँग जोडिएको मन्त्रालय भएको कारणले गर्दा अरू मन्त्रालयहरूमा जस्तो निर्देशनात्मक आदेशहरू प्रायःजसो हाम्रो मन्त्रालयले दिने खासै हुँदैन, किनभने हामी कानुन निर्माणमा काम गर्छौँ। हामीलाई केही समस्या आइहाल्यो भनेदेखि हामी त्यो गुनासो सम्बोधन गर्ने निकाय नभए तापनि सम्बन्धित मन्त्रालय, सम्बन्धित निकायहरूमा हामी फरवर्ड गरिदिन्छौँ र त्यसलाई चाहिँ दीर्घकालीन रूपमा के गर्न सकिन्छ, कसरी कानुनमा सुधार गर्न सकिन्छ भनेर ती कुराहरूलाई हामीले नोट किपिङ गर्छौँ र कानुन संशोधन हुँदा, कानुनको परिमार्जन हुँदाखेरि ती कुराहरूलाई हामीले सुझावका रूपमा हामीले सच्याउने लगायतका कामहरू गरि नै राखेका छौँ यो नियमित रूपमा। अनि मैले यो तपाईँहरूलाई अघि एक्सप्लेन त गरेँ, तर देखाउन बिर्सेछु। यो हाम्रो मन्त्रालयको वेबसाइट हो, www.moljpa.gov.np मन्त्रालयको वेबसाइट हो। यो मन्त्रालयमा हाम्रो मन्त्रालय अहिलेसम्मको कानुनहरू पनि तपाईँहरूले सबै मन्त्रालयमा एकदम अपडेटेड कानुन मन्त्रालयकै वेबसाइटमा देख्नुहुन्छ। यसलाई चाहिँ तपाईँहरूले सदुपयोग गरौँ। अनि यहाँ चाहिँ अहिले मैले जुन सुझावको कुरा गरेको थिएँ, माथि यो ऐन तथा विधेयकको मस्यौदामा सुझावको लागि यहाँ क्लिक गर्नुहोस् भन्ने जुन देखिएको छ नि, यो चाहिँ सबैको लागि प्रयोग गर्न सकिन्छ। सर्वसाधारणको लागि पनि हामी मान्य सांसदज्यूहरूले पनि प्रयोग गर्न सक्नुहुन्छ, सबैको लागि हामीले खुल्ला गरेका छौँ। र यहाँ चाहिँ जस्तो सुझाव पोर्टलमा स्वागत छ भने सुरु गर्नुहोस् भन्नेमा थिचेपछि चाहिँ एक्जिस्टिङ एक्ट भनेको अहिलेको मौजुदा कानुनमा सुझाव दिन चाहनुहुन्छ भने यता गएर थिचेर सुझाव दिने। यो चाहिँ हामी भर्दैछौँ, अस्ति लन्च गऱ्यौँ हामीले। अहिले हामीले मन्त्रालयले तयार पारेको मस्यौदामा सुझावको लागि चाहिँ हामीले तयार पारेर सार्वजनिक गरिसक्यौँ भने यसमा चाहिँ हामीले अहिले भर्दैछौँ। मलाई लाग्छ 10-15 दिनको अन्तरालमा सबै कानुनहरू, यो कुन कुन कानुनहरू छ, यी कानुनहरू सबै अपडेट यहाँ भएर आइसक्छन् र तपाईँहरूले पनि अहिले यति धेरै कुराहरू उठे, ती कुराहरू हाम्रो मन्त्रालयको क्षेत्राधिकारभन्दा बाहिर छन्। ती कानुनको उठान त सम्बन्धित मन्त्रालयमै हुनु पर्यो, तर अब सुझाव कहाँ गएर दिने त? मान्य सांसदज्यूहरूलाई पनि, मन्त्रीहरूलाई अब कति भन्नुभएको हुन्छ, कति उहाँहरूले टिप्नुहुन्छ, कतिपय टिपेर पनि कता कति हराउन सक्छ। त्यसैले ट्र्याक रेकर्डमा रहोस् भन्नको लागि चाहिँ यो एक्जिस्टिङ एक्ट भन्ने यसमा गएर तपाईँहरूले सुझाव दिनुभयो भने यहाँ पनि ती हाम्रो मन्त्रालयको रेकर्डमा आउँछ, हामी सम्बन्धित मन्त्रालयलाई फरवर्ड गर्छौँ र कानुनलाई चाहिँ त्यो त स्वचालित रूपमा वर्षैभरि चलिरहनु पर्यो नि, किनभने कानुन भन्ने त हामीले बनाउँछौँ, बनाइसकेपछि त्यसलाई कार्यान्वयन गर्ने बेला बल्ल त्रुटि थाहा हुन्छ। त्यस कारणले गर्दा यो चाहिँ वर्षैभरि सुझाव दिइरहन मिल्ने तरिकाले हामीले ओपन राख्छौँ। यो एउटा भयो। अनि अर्को चाहिँ ड्राफ्ट बिल भने अघि मलाई मान्य बलावती शर्माले पनि सोध्नु भएको थियो कि।